तान्यो तान्यो। हल्का तान्यो, अब उता तान्यो।
पावर पावर।
हारेको।
टोली बन्द गरेँ अनि बनाउँदै थिएँ, सुरु गरेको थिएँ।
सरकारले विभिन्न किसिमका लगानीहरू पनि गरिरहेका छ। गर्दै गर्दाखेरि पनि धेरै मान्छेहरूले आफ्नो घरबार सबै छोडेर, जग्गा पनि बाल छोडेर आज यी ठाउँमा हुनुहुन्न। यसलाई प्रोत्साहन गर्न अब सबैले महत्त्व, सरकार लगायत सबैले आवश्यकता जगाउनुपर्छ र हाम्रो पेसामा हामी अलिकति निर्भर हुने, यसलाई अलिकति आधुनिकीकरण गर्नुपर्ने कुरा छ। त्यस कारणले हामी अब यसमा के भन्छौँ भन्दाखेरि हामी कृषि पेसा हो भन्ने पनि हुने, कृषिलाई हामीले अब अलिकति यसलाई हाम्रो पेसा हो जस्तो पनि नमान्ने। हामी सबैले आज धेरै कुराहरू बिर्सिसकेका छौँ। के बिर्सिसकेका छौँ भन्दाखेरि हामीले भैँसी पाल्ने ठाउँ भैँसी पाल्न छोड्यौँ, गोरु पाल्ने ठाउँमा अरू के अरे ट्र्याक्टर प्रयोग गर्न थाल्यौँ, अब कतिले जग्गा छोड्ने भयौँ। यस्तो प्रवृत्ति आएको बेला फेरि हिजो केही नहुँदाखेरि हामी के अरे नेपालगञ्जबाट नुन ल्याउने बेला हामी खेती गर्ने यसैमा निर्भर भएका मान्छे आज हामी सबैले यसलाई त्यागिसकेका छौँ। अब यसलाई अलिकति प्रमोट गर्नुपर्ने अवस्था छ र यसमा सबैको उत्सुकता हुनुपर्छ। शिवालय सरकारको तर्फबाट अथवा सरकारको तर्फबाट पनि विभिन्न किसिमका प्रयासहरू भइरहेका छन्, तर गर्दा गर्दै पनि हामी यसमा धेरै मान्छेहरू लागिरहेका छैनौँ। हामीले यसलाई अलिकति यो पेसा नै होइन भन्ने, हामी अर्काको देशमा गएर विभिन्न किसिमका काम गर्न तयार हुने, तर आफ्नो घरमा आफ्नो काम गरेर आफूले खान लाज मान्ने स्थिति अवस्था छ। अब यसलाई यो यस्तो किसिमको नहोस् भन्ने किसिमको पनि हाम्रो एउटा किसिमको धारणा हो। र यो बडा खेतको विषयमा त के छ भन्दाखेरि यो अब हाम्रो यो 8 नम्बरको त अझ पूर्वै पऱ्यो। यसमा सबै आज पारिपट्टि पिच बाटो, यतातिर बत्ती सत्ती अब के अरे भया प्रवृत्ति छ नि त, सबै खानेपानी तपाईँको घर धारा छन्, तपाईँहरू केही पाउन केही पाउन भन्नुहुन्छ। अब तपाईँको पुलको के अरे निर्माण गर्दाखेरि अब पहिला कति अप्ठ्यारो हुने अवस्था थियो।